मुलुकको सूचना बाह्य मुलुकमा जान नदिने गरी राष्ट्रिय परिचय पत्र सूचना प्रणालीको विकास गरिएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। सोमबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक दीपक काफ्लेले पाँच थरबाट सुरु गरिएको राष्ट्रिय परिचय पत्र वितरणको काम चालु आर्थिक वर्षभित्रै सबै जिल्लाबाट सुरु गर्ने योजना पनि सार्वजनिक गर्नुभयो।
यसमा छिमेकीहरूको हस्तक्षेप हुने खतरा छैन। भारत र चीन जो निकट हाम्रो चाहिँ छिमेकी मुलुकहरू छन्, त्योभन्दा बाहिरको मुलुकहरूबाट मात्रै यसको टेन्डर गर्ने प्रक्रियाहरू थियो। अबको प्रणाली हामी आफै गर्ने भनेर भनेका छौँ। नेपाल सरकारले आफै खर्च गर्ने र बाह्य सहयोगबाट अबको बाँकी प्रणालीमा काम नगर्ने भन्ने हिसाबमा चाहिँ अर्थ मन्त्रालयको मान्य अर्थमन्त्रीज्यूसँग भएको छलफलबाट त्यो निर्णय पनि भएको छ।
सरकारले राष्ट्रिय परिचय पत्र तयार पार्दा मुलुकको सुरक्षामाथि खलबल हुन नदिन राष्ट्रिय परिचय पत्र सूचना समिति नै गठन गरेको छ। महानिर्देशक काफ्लेले गृह सचिव अध्यक्ष र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक सदस्य रहने गरी सो समिति गठन गरिएको र त्यसले नै परिचय पत्र तयार पार्ने काम गर्ने भएकाले त्यो सुरक्षित हुने पनि बताउनुभयो।
तीनवटा निकायको चाबी भनेको के हो भनेर अघि पनि प्रस्तुतिमा आएको थियो। प्रधानमन्त्री कार्यालयको सचिवज्यू, गृह सचिवज्यू र विभागको महानिर्देशकसँग यसको चाहिँ चाबीको लिङ्क हुन्छ। यो तीनवटा त्यो हामीले सुरक्षा व्यवस्थामा प्रस्तावित ऐनको सुरक्षा व्यवस्था भन्ने परिच्छेदमा यो कुरा उल्लेख पनि गरेका छौँ।
बैठकमा समितिका सदस्यहरूले मुलुकको राष्ट्रिय हितलाई ध्यानमा राखेर मात्रै राष्ट्रिय परिचय पत्रको अभिलेख राख्ने गरी नयाँ सूचना प्रविधि भित्र्याउन सरकारलाई सचेत गराएका थिए।
यसको सेक्युरिटी पोइन्ट अफ भ्यूका हिसाबले हामीले अपनाउनु पर्ने र अनि सतर्कता अनि यसको विश्वसनीयता के हो, अझै यसको प्रष्ट ढङ्गले आउन सकेन। विधेयक भनेको अहिलेका बारेमा मात्रै हामी छलफल गरिरहेका होइनौँ, हामी हाम्रो भविष्यका बारेमा छलफल गरिरहेका छौँ।
समिति सदस्य प्रेम सुवालले राष्ट्रिय परिचय पत्र वितरणका लागि नेपालले आफ्नै सूचना प्रणालीको विकास गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। विश्वका हरेक मुलुकले राष्ट्रिय परिचय पत्र वितरण आफ्नै सूचना प्रणालीबाट गरेकाले नेपालले पनि आफ्नो राष्ट्रिय हितको लागि सोही व्यवस्था गर्नुपर्नेतर्फ सरकारलाई सचेत गराउनुभयो।
आफ्नो देशको एउटा मौलिक उत्पादन भए राम्रो हुन्थ्यो। अब अरू देशको नकल गर्नु त सजिलो छैन।
बैठकमा समितिका सदस्यहरूले राष्ट्रिय हित र सुरक्षालाई ध्यानमा राखेर मात्रै राष्ट्रिय परिचय पत्र वितरण गर्न सरकारलाई सचेत गराएका थिए।